राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आश्विन शुक्ल सप्तमीका दिन मनाइने फुलपाती पर्व आज घर घरमा विभिन्न शास्त्रीय विधि अनुसार मनाइँदै। नेपाली सेनाले टुँडिखेलमा फुलपाती बढाई गर्दै सोही कार्यक्रममा सेनाका परमाधिपति राष्ट्रपति पनि उपस्थित हुने। कास्कीमा जीप दुर्घटना, काठमाडौँबाट घुम्न गएका 7 सहित 8 जनाको ज्यान गयो। प्रतिनिधि सभाको कार्तिक 9 गतेसम्म बिदा, राष्ट्रिय सभामा बैठकको मिति तोकिएन। काठमाडौँ छोड्नेको भिड बढ्दो, छोटो र मध्यम दूरीमा कोचिएर यात्रा गर्नुपर्ने बाध्यता। इजरायल जाने 1175 जनाको नामावली सार्वजनिक। र बाँकेमा बसको ठक्करबाट 2 जनाको मृत्यु। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आज दशैंको फुलपाती भित्र्याइँदै सम्बन्धी प्रसङ्ग। आज दशैंको फुलपाती आश्विन शुक्ल सप्तमीका दिन मनाइने फुलपाती पर्व आज घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्र्याएर मनाइँदैछ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानवृक्ष भित्र्याउने गरिन्छ। 9वटा देवीको प्रतीकका रूपमा भित्र्याइने शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस्तै फुलपाती भित्र्याइएपछि 9वटा देवीको विधिपूर्वक पूजा आराधना पनि गरिन्छ। अब नेपाली सेनाले टुँडिखेलमा फुलपाती बढाई गर्दै सम्बन्धी प्रसङ्ग। नेपाली सेनाले परम्परागत रूपमा फुलपातीको अवसरमा सैनिक मञ्च टुँडिखेलमा आज फुलपाती बढाई गर्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारी दिउँसो 3:30 बजे सैनिक मञ्च टुँडिखेलमा आयोजित फुलपाती बढाई समारोहमा पुग्ने कार्यक्रम छ। राष्ट्रपति भण्डारी नेपाली सेनाका परमाधिपति हुनुहुन्छ। यो अवसरमा सेनाले राइफल र तोपबाट लहरे एवं एकट्ठा बढाई प्रस्तुत गर्नेछ। सैनिक हेलिकप्टरले पुष्पवृष्टिका साथै सैनिक ब्यान्डबाट राष्ट्रिय धुन प्रस्तुत हुनेछ। त्यस अवसरमा इज्जत अर्पण कवाज विभिन्न गुल्मद्वारा बढाई मार्च पास सहितको बढाई हुनेछ। यस्तै कोभिड-19 को संक्रमण जोखिमका कारण यसपालि पनि फुलपाती बढाई धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिन सानो र छरितो गर्ने तयारी छ। अब कास्कीमा जीप दुर्घटना भएको सम्बन्धी प्रसङ्ग। कास्कीको घान्द्रुक नजिकै भएको जीप दुर्घटनामा 8 जनाको ज्यान गएको छ। कास्कीको नयाँ पुलबाट घान्द्रुकका लागि छुटेको ग 1 ज 6900 नम्बरको जीप सोमबार दिउँसो कालाभिरमा दुर्घटना हुँदा 8 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। ज्यान गुमाउनेहरूमध्ये एकजना चालक रहेका छन् भने 7 जना काठमाडौँबाट घुम्न गएका युवा युवती रहेका छन्। दुर्घटनामा परेर ज्यान गुमाउनेमा जीप चालक कास्कीको अन्नपूर्ण गाउँपालिका 5 नयाँ पुलका 42 वर्षीय खुसीमान छेत्री हुनुहुन्छ। यसैगरी अन्य मृतक जीपमा सवार काठमाडौँ महानगरपालिका 3 गङ्गबु बस्ने 18 वर्षीय जिनलव घिसिङ, त्यही ठाउँमा 24 वर्षीय सुजा चौधरी, 20 वर्षीय लिजा चौधरी, 20 वर्षीय सुमन चौधरी, 22 वर्षीय अच्युतम काफ्ले, 18 वर्षीय आशिष आले र गोरखा घर भई काठमाडौँ गङ्गबु बस्ने 27 वर्षीय विनय छेत्री रहेको बुझिएको छ। अब प्रतिनिधि सभाका सांसदहरूलाई बिदा दिइएको सम्बन्धी प्रसङ्ग। सङ्घीय सांसदको दुवै सदनमा दशैं बिदा सुरु भएको छ। सोमबारको बैठकपछि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा लामो बिदा दिइएको छ। सभामुख अग्निप्रसाद सापकोटाले कार्तिक 9 गते मंगलबारसम्मका लागि बैठक स्थगित गर्नुभएको छ।
हिन्दू नेपालीहरूको पर्व दशैं सुरु भइसकेको अवस्थामा अब सांसदहरूले पनि दशैं बिदा पाएका छन्। धेरै सांसदहरू गाउँ गइसकेकाले उनीहरू सोमबारको बैठकमा पनि उपस्थित भएका थिएनन्। सोमबारको बैठक पनि नेकपा एमालेका सांसदहरूको विरोधका बावजुद सञ्चालन गरिएको थियो। प्रतिनिधि सभाको बैठकमा एमाले सांसदहरूले बेल घेराउ गरेर नाराबाजी गरेका थिए भने राष्ट्रिय सभामा एमाले सांसदहरू मौन रहेर उभिएका थिए। यस्तै प्रतिनिधि सभा बैठकले सोमबार रेलवे विधेयक 2078 फिर्ता लिएको छ। अब काठमाडौँ छोड्नेको भिड बढेको सम्बन्धी प्रसङ्ग। आजदेखि दशैं बिदा सुरु भएकाले काठमाडौँ उपत्यका छोड्ने यात्रुको सङ्ख्या आज धेरै बढेको छ। फुर्सद भएका र विद्यार्थीहरू यसअघि नै गाउँघर फर्किए पनि काम विशेषले बसेका धेरैजसो आज र भोलि फर्कने गरेका छन्। अहिले कलङ्की, नयाँ बस पार्क, कोटेश्वर, जडीबुटी लगायत ठाउँमा गाडीको चाप छ। दशैंका बेला गाउँघर जाने यात्रुले सधैँ सकसपूर्ण यात्रा गर्नुपर्ने अवस्था छ। मध्यम तथा छोटो दूरीका गाडीमा क्षमताभन्दा धेरै यात्रु चढाउने गरिएकाले यात्रा झन कष्टकर बन्ने गरेको छ। यसपालि बेलैमा सडक मर्मत हुन नपाउँदा शास्ति झन थपिएको छ। गएको 24 घण्टामा झन्डै 83,000 यात्रुले काठमाडौँ छोडेका छन् भने 27,000 यात्रु काठमाडौँ भित्रिएका छन्। अब इजरायल जाने 1175 जनाको नामावली सार्वजनिक भएको सम्बन्धी प्रसङ्ग। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा जाने सहायक कामदार छनौटको नतिजा सार्वजनिक भएको छ। सोमबार वैदेशिक रोजगार विभागले 1600 उम्मेदवारबाट छनौट गरेर इजरायल जानका लागि 1175 जनाको नामावली सार्वजनिक गरेको छ। इजरायलको पपुलेसन एन्ड इमिग्रेसन अथोरिटी PIBA ले कम्प्युटरबाट चिट्ठा प्रणाली मार्फत 821 महिला र 354 जना पुरुष कामदारको नाम छनौट गरेर पठाएको थियो र त्यही आधारमा आवेदनकर्ताहरू छनौटमा परेका थिए। आवेदन दिएर छनौटमा परेकाहरू इजरायल जान पाउनेछन्। र खबरको अन्त्यमा बाँकेमा बसको ठक्करबाट 2 जनाको मृत्यु भएको सम्बन्धी प्रसङ्ग। बाँकेको राप्ती सोनारी 8 परुवा खोला नजिक बसको ठक्करबाट 2 जनाको मृत्यु भएको छ। काठमाडौँबाट बैतडी जाँदै गरेको ना 6 ख 7484 नम्बरको बसले सोमबार साँझ ठक्कर दिँदा राप्ती सोनारी 8 बालापुरकी 26 वर्षीय चन्द्रा बुढाथोकी खड्का र 34 वर्षीय गीता थारूको मृत्यु भएको जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक ऐनबहादुर मल्लले जानकारी दिनुभयो। पैदल हिँडिरहेका चन्द्रा र गीताको बसको ठक्करबाट घटनास्थलमै मृत्यु भएको थियो। घटनाको विरोधमा पीडित पक्षले केही बेर पूर्व पश्चिम राजमार्ग अन्तर्गत शमशेरगञ्जमा राजमार्ग अवरुद्ध पारेका थिए भने अहिले भने त्यहाँको अवस्था सामान्य रहेको बुझिएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आश्विन शुक्ल सप्तमीका दिन मनाइने फुलपाती पर्व आज घर घरमा विभिन्न शास्त्रीय विधि अनुसार मनाइँदै। नेपाली सेनाले टुँडिखेलमा फुलपाती बढाइ गर्दै सोही कार्यक्रममा सेनाका परमाधिपति राष्ट्रपति पनि उपस्थित हुने। कास्कीमा जीप दुर्घटना, काठमाडौँबाट घुम्न गएका 7 सहित 8 जनाको ज्यान गयो। प्रतिनिधि सभाको कार्तिक 9 गतेसम्म बिदा, राष्ट्रिय सभामा बैठकको मिति तोकिएन। काठमाडौँ छोड्नेको भिड बढ्दो, छोटो र मध्यम दूरीमा कोचिएर यात्रा गर्नुपर्ने बाध्यता। इजरायल जाने 1175 जनाको नामावली सार्वजनिक। र बाँकेमा बसको ठक्करबाट 2 जनाको मृत्यु। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।